नवचयनित खण्ड सभापति पेमा लामालाई तृणमूल कार्यकर्ता अनि शुभचिन्तकगणद्वारा शुभकामना दियो। कालचिनी धर्मशाला भवनमा तृणमुल काँग्रेसका नव चयनित खण्ड सभापति श्री पेमा लामालाई एउटा सम्वर्धना सभाको आयोजना गरी शुभकामना दियो। शुभकामना दिन आउनेहरूको बाक्लो भिड रहेको थियो। सम्वर्धना कार्यक्रममा पेमा लामाद्वारा उपस्थित वर्गलाई धन्यवाद ज्ञापन गरे, साथै एउटा पत्रकार वार्ता मार्फत आफ्नो मन्तव्य राखे।
यसको लागि म राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, हाम्रो तृणमूल कङ्ग्रेस पार्टीका जेनरल सेक्रेटरी अभिषेक ब्यानर्जी, साथै हाम्रो जिल्लाको सभापति प्रकाश सिंह बराईजी, हाम्रो जिल्लाको चेयरम्यान श्रीमान गङ्गा प्रसाद शर्माजीलाई म मेरो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा विश्वास गरेर दायित्व दिनुभएको छ। यो दायित्वलाई म पूर्ण चेष्टा गर्नेछु। यसपालि जति हुन्छ मेरोबाट म प्रयास गरेर यसपालि 2026मा कालचिनी क्षेत्रबाट तृणमूल कङ्ग्रेसको विधायक हामी यसपालि पठाउने हाम्रो मिसन छ। हेर्नुहोस् दिपेनज्यू, जुन चाहिँ हाम्रो झै झमेलाको अस्ति तपाईँहरूले देख्नुभयो, त्यो मिडियामा आएर मात्रै तपाईँहरूले थाहा पाउनु भएको हो। हरेक परिवारमा कसै न कसैको परिवारमा त्यस्तो लडाइँ झगडा हुन्छ। त्यो अलिकति हाम्रो तालमेल नमिलेर त्यो भएको हो। त्यतिखेर अलिकति हाम्रो पार्टीभित्र त्यस्तै चल्दै थियो होला। तर म अहिले तपाईँलाई मिडियाको मार्फत तपाईँहरूलाई आश्वासन दिन चाहन्छु र जनतालाई पनि आश्वासन दिन चाहन्छु, जति पनि हाम्रो पार्टी कार्यकर्ताभित्र जुन चाहिँ लफडा झमेला थियो, त्यो हाम्रो घरभित्रको झमेला हो। हामी त्यो घरभित्रै बसेर मिलाउने म तपाईँलाई पूर्ण विश्वास गर्छु कि यो 7 दिनदेखिको म 10 दिनभित्र जति पनि लफडा छ यो मिलाएर हामी 26को लागि हामी तयार हुनेछौँ भन्ने। अब फर्दर स्टेप लिने भनेको हाम्रो ब्लक कमिटीहरू रेडी गर्नु छ, जसले ब्लकमा काम गर्छ, 11वटा अञ्चलमा काम गर्ने हाम्रो कार्यकर्ताहरू हामी रेडी गर्नु पर्यो। साथसाथमै हामी अञ्चलतर्फ लाग्नेछौँ। त्यसपछि हामी अञ्चलतर्फ गएपछि बुथ प्रेसिडेन्टहरू छ, हाम्रो बिएलएहरू छ, बिएलए टूहरू, यीहरूलाई हामी सबलाई सक्रिय गर्ने कामहरू गर्छौँ। हामी यसपालि माने ग्रास रुट लेभलमा गएर माननीय मुख्यमन्त्रीको प्रकल्पहरू के के छ प्रत्येक घरमा प्रत्येक नागरिकलाई बुझाउने हामी यो चेष्टा गर्नेछौँ। हेर्नुहोस्, मैले अस्ति मिडियामा सुन्न पायो, खोक्लाको जुन चाहिँ त्यो खोला भुटानबाट आएर पसेको खोला थियो, मलाई लाग्छ त्यहाँ दुईवटा मेसिन चल्दैछ। त्यो मेसिन एउटा हाम्रै पञ्चायतबाट दिएको होला एक्सकाभेटर, मलाई जहाँसम्म लाग्छ, अनि एउटा फेरि त्यो इरिगेसनबाट दिएको छ। अनि उहाँ आउनुहुन्छ, उहाँ के अरे निरीक्षण मात्रै गर्नुहुन्छ। अगर निरीक्षण गरेर त्यो समस्याको समाधान गर्ने हो भने तपाईँ आउनुहोस्, तर तपाईँ 10 खेप भिजिट गर्नुहुन्छ तर त्यो समस्याको समाधानै हुँदैन। तपाईँ आफै भन्नुहुन्छ मिडियामा कि म त विरोधी दलको नेता हो, जे काम पनि गर्छ, सत्तामा त उनीहरूको प्रधान छ, उनीहरूको पञ्चायत समिति सभापति छ, उनीहरूको जिल्ला सभापति सभाधिपति छ, सब कुछ उनीहरूको छ, काम गर्ने त तृणमूल कङ्ग्रेस हो भनेर उहाँले अस्ति मिडियामा मैले भनेको सुने। अनि जब सबै कुरा तृणमूल कङ्ग्रेसले नै गर्छ, सबै कुरा हाम्रो माननीय मुख्यमन्त्रीको पार्टी हाम्रो तृणमूल कङ्ग्रेसले नै गर्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुँदैछ? तपाईँ एउटा विधायक भएर, विधायक भनेको मान्छेले एउटा आश्वासन राखेर भोलिको दिनमा हाम्रो क्षेत्रमा के विकास गर्ला कि, हामीलाई के दुःख सुख पर्दाखेरि उहाँ बोल्देला कि, हाम्रो समस्याको समाधान गरिदेला कि भनेर उहाँलाई विधायक बनाएको हो नि त। अनि उसले खालि निरीक्षण गरेर भिजिट गरेर म खबर मात्रै पुऱ्याउनु हो भने त त्यसको लागि त मलाई चाहिँ लाग्दैन कि त्यो। अन्त त्यस्तो हो भने त अन्त विधायकले त अब यो त राजनीति गर्दैछ नि, उसको आएको फन्ड उसले चलाउनु सक्दैन, डिएमसीसँग बातचित गरेर उसले गर्नु सक्दैन भने जनतालाई चाहेको के हो? विकास चाहेको हामीलाई विकास कहाँ अड्काएको छ, के अड्काएको छ, कसले अड्काएको छ, त्यो विधायकले बुझ्नु पर्यो। जनतालाई के चाहियो? रेडिमेड बाटो चाहियो। जनतालाई के चाहियो? पानी चाहियो। जनतालाई के चाहियो? लाइट चाहियो। जे जे समस्या छ हामीलाई त समस्याको समाधान गरिदिनु पर्यो। अहिले अब इलेक्सन आउने बेलामा उहाँले डिएमले अड्कायो, बिडिओले अड्कायो, अनि को फलाना इत्यादि उहाँ कहाँ कहाँ अड्कायो भनेर हुन्छ। अब इलेक्सन आउनु 6 महिनादेखिको 7 महिना समय होला, तपाईँले 5 वर्षभित्र चाहिँ के गर्नुभयो भन्नुहोस् न। अनि सबै कुरा तपाईँको अड्काउँदैछ, तपाईँले के कामै गर्नु सक्दैन भने तपाईँले।